नेपाल पुनः एकपटक विश्व क्रिकेटमा आफूलाई अब्बल साबित गर्ने चरणमा छ। त्यो के भने नेपाल सामु तेस्रो पटक टी–२० विश्वकप खेल्ने अवसर छ, जसका लागि एसिया प्रशान्त क्षेत्रीय छनौटमा शीर्ष 3मा स्थान बनाउनु पर्नेछ। नेपाली क्रिकेटको सर्वोच्च निकाय नेपाल क्रिकेट संघ क्यानले त्यसको तयारी सुरु गरिसकेको छ। विश्वकप छनौटका लागि प्रारम्भिक टोलीको घोषणा गर्नेदेखि अभ्यास खेलसम्मको चाँजोपाँजो मिलाइसकेको छ। क्यानले पहिलो चरणमा प्रारम्भिक 32 जना खेलाडीलाई प्रशिक्षणमा बोलाइसकेको छ। अब क्यानले चरणबद्ध रूपमा खेलाडीको प्रदर्शनलाई हेरेर अन्तिम 15 सदस्यीय टोलीको घोषणा गर्नेछ। प्रारम्भिक चरणमा परेका खेलाडी तयारीमा जुटिसकेका छन्। प्रारम्भिक 32 खेलाडी को को परे? टी–२० विश्वकपका लागि प्रारम्भिक प्रशिक्षणमा बोलाइएका 32 खेलाडीमा अधिकांश पुरानै अनुहार छन्। रोहित कुमार पौडेल नेतृत्वको टोलीमा स्टार खेलाडी सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी सहितका खेलाडी छन्। टोलीमा मोहम्मद आदिल आलमले 3 वर्षपछि स्थान बनाएका छन् भने युवा खेलाडी युवराज खत्री समेटिएका छन्। पछिल्लो पटक स्कल्यान्ड सिरिजमा 52 खेलाडीबाट 26 खेलाडीभित्र पर्न नसकेका अलराउन्डर कुशल मल्लले स्थान बनाएका छन्। टोलीमा रोहित कुमार पौडेल, कुशल भुर्तेल, अनिल शाह, आसिफ शेख, भीम सार्की, लोकेश बम, कुशल मल्ल, आरिफ शेख, सन्दीप जोरा, विवेक यादव, गुलशन झा, सन्दीप लामिछाने, नन्दन यादव, करण केसी, सोमपाल कामी, रिजन ढकाल, प्रत्येश जोशी, ललित नारायण राजवंशी, कमल सिंह ऐरी, साहब आलम, सागर ढकाल, आकाश चन्द, दिपेन्द्र सिंह ऐरी, रूपेश सिंह, अर्जुन घरती, युवराज खत्री, किरण ठगुना, आदिल आलम, पवन सराफ, शेर मल्ल, शुभ कंसाकार र बसिर अहमद रहेका छन्। टी–२० विश्वकप छनौटमा नेपाललाई सहज। विश्वकप छनौटमा नेपाल सहज समूहमा परेको छ। ओमानमा आगामी अक्टोबरदेखि 17 सम्म चल्ने एसिया प्रशान्त क्षेत्रीय छनौटमा नेपाल समूह बीमा परेको छ। नेपालको समूहमा कुवेत र जापान रहेका छन्। नेपालभन्दा तुलनात्मक रूपमा कुवेत र जापान कमजोर मानिन्छन्। नेपालले पहिलो खेल कुवेतसँग 8 अक्टोबरमा खेल्दा अक्टोबर 10मा जापानसँग खेल्नेछ। आजका दिनसम्म आइसिसीको टी–२० र्याङ्किङमा कुवेत 23औं स्थानमा छ भने जापान 43औं स्थानमा छ। नेपाल 18औं स्थानमा छ। विश्वकप छनौटमा 9 देशलाई 3 समूहमा विभाजन गरिएको छ। समूह एमा मलेसिया, कतार र युएई छन्। समूह सीमा ओमान, पपुवा न्युगिनी र सामोआ रहेका छन्। 3 समूहबाट प्रत्येक समूहका शीर्ष 2 टोली सुपर सिक्समा प्रतिस्पर्धा गर्नेछन्। सुपर सिक्सका 6 टोली मध्ये शीर्ष 3मा रहने टोली भारत र श्रीलङ्कामा हुने विश्वकपमा स्थान बनाउनेछन्। आदिल मल्लको कमब्याक, युवराजलाई अवसर। विश्वकप छनौटका लागि प्रशिक्षणमा बोलाइएका 32 खेलाडीमा मोहम्मद आदिल आलम, कुशल मल्ल र युवराज खत्रीमा नेपाली क्रिकेट समर्थकले चासोपूर्वक नजर राखेका छन्। नेपाली समर्थकमाझ परिचित आदिल विगत 3 वर्षदेखि घरेलु तथा अन्तर्राष्ट्रिय क्रिकेटको प्रतिबन्धमा थिए। कारण थियो तत्कालीन नेपाल टी–२० लिगमा भएको स्पट फिक्सिङ। पछि अदालतले सफाई दिए पनि क्रिकेटमा फर्किन नसकेका आदिललाई क्यानको इन्टिग्रिटी कमिटीले आवश्यक प्रक्रिया पूरा गरेसँगै गत महिना वैशाख 21मा निलम्बन फुकुवा गरेको थियो। यतिबेला आदिल राष्ट्रिय टोलीको प्रशिक्षणमा छन्। यसले उनी र उनका समर्थकलाई राहत मिलेको छ। नेपाली टोलीमा अलराउन्डरको भूमिकामा देखिने आदिलले समर्थकको मन जितिसकेका छन्। अर्का अलराउन्डर कुशल मल्ल समेत प्रारम्भिक टोलीमा फर्किएका छन्। विशेष गरी टी–२० क्रिकेटमा दखल राख्ने मल्ल यसअघि स्कटल्यान्ड सिरिजमा अन्तिम टोलीमा पर्न सकेका थिएनन्। त्यसपछि उनका समर्थक निराश बनेका थिए भने अहिले टी–२० फर्म्याटको फाइनल स्क्वाडमा पर्ने आशा गरिएका छन्। घरेलु क्रिकेटदेखि उमेर समूहमा उम्दा प्रदर्शन गरेका युवा स्टार युवराज खत्री टोलीको प्रशिक्षणमा बोलाइएको छ। उनलाई नेपाली क्रिकेटको भविष्यका रूपमा हेरिएको छ। कुनै बेला नेपाली क्रिकेटका भविष्य भनिएका पवन सराफ समेत टोलीको प्रारम्भिक प्रशिक्षणमा समेटिएका छन्। तेस्रो पटक टी–२० विश्वकप खेल्ने लक्ष्य। विश्व क्रिकेटमा पछिल्लो समय चर्चा बटुलिरहेको नेपाली क्रिकेट टोलीको नजर सन् 2026 को टी–२० विश्वकपमा छ। सन् 2014 र 2024 गरी दुई पटक टी–२० विश्वकप खेलिसकेको नेपाली टोलीले तेस्रो पटक विश्वकप खेल्ने लक्ष्य राखेको छ। भारत र श्रीलङ्काले संयुक्त रूपमा आयोजना गर्ने विश्वकपमा आफ्नो देशको नाम रोशन गर्न नेपाली खेलाडीलाई अवसर छ। त्यसका लागि नेपाली टोलीले एसिया पेसिफिक छनौट चरण पार गर्दै शीर्ष 3मा स्थान बनाउनु पर्नेछ। छनौट अघि अस्ट्रेलिया भ्रमण। आगामी अक्टोबर महिनामा विश्वकप छनौट खेल्न ओमन जानु अघि नेपाली टोलीले अगस्तमा क्रिकेटको उर्वर भूमि अस्ट्रेलियामा अभ्यास खेल खेल्नेछ, अर्थात् महत्त्वपूर्ण प्रतियोगिता खेल्नेछ। विश्व प्रसिद्ध फ्रेन्चाइज लिग बिग ब्यास लिगमा आबद्ध क्लबसँग नेपालले टप इन्ड टी–२० प्रतियोगिता खेल्न लागेको हो। सार्वजनिक भएको खेल तालिका अनुसार अगस्त 14 देखि 24 सम्म अस्ट्रेलियाको डर्बिनमा हुने प्रतियोगितामा नेपालले पहिलो खेल आयोजक नर्दन टेरिटोरी स्ट्राइकरसँग खेल्नेछ।
उक्त खेल अगस्त 15मा हुनेछ। दोस्रो खेलमा नेपालले बङ्गलादेश एसँग खेल्नेछ। अगस्त 18मा Big Bash League team Melbourne स्टार्ससँग, अगस्त 19मा होबर्ट हुरिकेन्ससँग र अगस्त 20मा मेलबर्न रेनिगेट्ससँग खेल्नेछ। साथै लिगको अन्तिम खेलमा अगस्त 22मा पाकिस्तान साहिन्ससँग खेल्नेछ। नेपालले यस प्रतियोगितालाई विश्वकप छनौटका लागि भरपूर अनुभव सदुपयोग गर्ने अवसर मानेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।